नमस्कार, म धर्मेन्द्र श्रेष्ठ, टोखा नगरपालिका वडा नम्बर 2 को वडाध्यक्ष। अहिले हामी टोखा वडा नम्बर 2 र 3 को सिमाना यो जुन बखुन्डोलदेखि जुन पञ्चेतार चोकसम्मको लागि हामीले चाहिँ यो टोखा नगरपालिका र सङ्घीय सरकारको समपूरक बजेटमा यो बाटोको निर्माण गर्ने काम हिजो अस्तिदेखि थालनी भएको छ। जुन यो बाटो चाहिँ अहिले हामीले चाहिँ यो 10 मिटर 11 मिटरको बाटो हो। यो 11 मिटरको बाटोमा चाहिँ अहिले हामीले साइड ड्रेन अनि साइड पेटी दुईतर्फ पेटी र बिचमा चाहिँ हामीले सब बेस हालेर हामी अहिले यसपालि चाहिँ चैत अन्तिमसम्ममा यो कार्य सघाउँछौँ भनेदेखि लगत्तै हामीले यो उकालो छ जुन अलिकति डल्खो उकालोमा हामीले चाहिँ वैशाखको यो जात्रा बिस्केट जात्रा आउँदै गरेकोले चाहिँ त्यसलाई असर नपरोस् भनेर बिस्केट जात्राको लगत्तै हामीले चाहिँ यो डल्खो पाखाको बाटो चाहिँ हामी उकालो ढलान गर्छौँ। र यो जुन बाटो बन्यो भनेदेखि बालाजुदेखि नुवाकोट रसुवा हुँदै यो केरुङसम्म जाने बाटोलाई यो सहजको एउटा बाटो रहन्छ भन्ने टोखाको जुन अहिले जति पनि ट्राफिक जामहरू छ त्यो चाहिँ न्यूनीकरण हुनेछ भन्ने विश्वास लिएको छु। यहाँ आज सबै यहाँ टोलको यो बाटोमा पर्ने दाजुभाइहरू पनि आइराख्नु भएको छ। त्यस्तै हाम्रो उहाँ भाइ अमृत न्यौपाने यसको ठेक्का उहाँले लिनुभयो, ठेक्का पार्नु भएको छ। उहाँले चाहिँ यसलाई सहज ढङ्ग र राम्रोसँग व्यवस्थित रूपले काम गर्नुहुनेछ भन्ने आशा लिएको छु। र यसमा सम्पूर्ण यहाँ जग्गा हुने घर हुने दाजुभाइहरूले पनि यो कार्यलाई चाहिँ सफल बनाउन सबैले आफ्नो ठाउँबाट सहयोग गर्नुहुनेछ भन्ने विश्वास लिएको छु।
मेरो ठेक्का सम्झौता भएको चाहिँ यो 11/22मा हो। मेरो सम्झौताको अन्तिम मिति चाहिँ 2082 5 महिना 22 गते हो। म चाहिँ त्योभन्दा अगाडि असार मसान्तभित्र सक्दिनँ, मेरो टार्गेट हो। यसमा चाहिँ के छ भन्दाखेरि दुईतिर सीमाङ्कन वाल लगाइसकेको भएर विवाद धेरै छैन, काम गर्न सजिलो हुने नै आशा छ मलाई।
एकदम राम्रो। 2-3 वर्ष साह्रै हिलो र यो के भन्छ बर्खामा हिँड्नै नहुने कन्डिसन थियो, सीमाङ्कन पनि नभएको। अहिले सीमाङ्कन भयो र अहिले के अरे सङ्घीय सरकार र नगरपालिकाको समपूरक बजेटबाट यो साइड ड्रेन पेटी र अनि यो के भन्छ बेस पनि बन्ने भएको हुनाले मलाई धेरै खुसी लागेको छ। यी गिटीहरू झरेछ, अब काम होला जस्तो लागेको, धेरै राम्रो लागेको छ। हाम्रो 2 नम्बर वडाका वडा अध्यक्ष धर्मेन्द्रजीलाई धेरै धेरै धन्यवाद भन्छौँ। हामी बेला बेला घचघचाउन वडामा गएको गइ गरिरहन्छौँ। कति हामी 2-4 घर चाहिँ यसो गएको गइ गरेको हुँदा उहाँले राम्रैसँग चिन्नुहुन्छ र अनि यो अलिकति राम्रै वातावरण बनाएर अब ठेक्कापट्टा भएर काम सुरु हुन लाग्यो, धेरै खुसी लागेको छ।